दशैं मुखैमा आउँदासम्म पनि बोनसको कुरा नमिलेपछि जनतामा आक्रोश बढ्दैछ। आफ्नो मनभित्रको आक्रोशलाई चियाबगान मालिक, सरकार साथै राजनैतिक नेताहरू अघिसम्म पुर्याउन सोसियल मिडियाले अहम भूमिका पालन गरिरहेको छ। यसै सोसियल मिडियालाई मूल माध्यम बनाएर अप्पर सिडर्स चिया बगानकी एक महिला चिया श्रमिकले आफ्नो मनभित्र लागेको आक्रोशको ज्वालालाई यसरी व्यक्त गरेकी छन्।
यो यसमा पोलिटिकलाइज गरेर राजनीति गर्ने काम गर्दैछ। अरू गार्डनमा त म्यानेजमेन्ट पनि छ, हाम्रो गार्डनमा त म्यानेजमेन्ट पनि छैन। म्यानेजमेन्टले अस्ति छोडेर गइदिएको छ। यहाँ ठुलो षड्यन्त्रहरू पनि हुँदैछ हामीमाथि, हामी बुझ्दैछौँ माथिल्लो लेभलको कुराहरू होइन। र जति बेला आपत पर्छ त्यति बेला चाहिँ चिया श्रमिक अगाडि ट्रेड युनियन र पार्टी अगाडि छ।
रमाउँछु है जति बेला।
र पहिला जिताएको हाम्रो एमपी एमएलए कता छ त्यो हामीलाई थाहा छैन, हामी ढाँटिएको छौँ। योपालि पनि हामी ढाँटिएको छौँ। अहिलेसम्म उहाँ एक शब्द पनि बोल्नु भएको छैन। तपाईँ र मेरो भोटको सपोर्ट पाएर जानुभएको एमपी यति बेला त उहाँ पनि आउनुपर्ने, उहाँकोमा त यो पावर पनि छ कि तैँले बोनस दिँदैनस् भने तेरो म लिस्ट खारिज गर्छु भन्ने पावर पनि हुनुपर्ने। र उहाँ अहिलेसम्म हामीसँग एक शब्द पनि बोल्नु भएको छैन र बोल्नु भएको छैन। र सेन्ट्रल कमिटीको निर्देश, अब भोलिको आन्दोलन के हुन्छ, भोलिकै स्ट्रेटेजी रेडी हुन्छ। आज यो 1.5 घन्टाको गेट मिटिङ र गो स्लो त हाम्रो छँदैछ। र तपाईँहरूले पति एक टाइम टिपिदिने, तपाईँहरूको इच्छा अनुसार टिप्नुहोस् पति, हामी फोर्स गर्दैन अब, किनकि हामीले जति सपोर्ट गर्दा पनि कम्पनीले हाम्रो सपोर्टै बुझ्दैन भने त त्यो हामीले उसलाई सपोर्ट गर्ने कुरै आएन नि। एक टाइम तौलाई तपाईँहरूले आफ्नो इच्छा अनुसार टिपिदिनुहोस्, हामी यति टिप पनि भन्दैनौँ, उति टिप पनि भन्दैनौँ। युनियनले हाम्रो टेक यही छ र तपाईँहरूले आफ्नो इच्छा अनुसार गएर टिपिदिनुहोस्। बङ्गलोर कोठी चाहिँ हामीले सुरक्षित राख्नु पर्यो, म्यानेजमेन्ट छैन भनेर त्यहाँ बदमास गर्नु पनि भएन।
हाम्रो अवस्था चाहिँ कस्तो, वर्षभरि हामीले यति साह्रो दुःख गरेर काम गर्छौँ है, स्टोन बोकेर है बाबाहरू, आफ्नो भुँडी औरतको कस्तो कस्तो अवस्था हुन्छ है। हामी त्यसमा पनि है, हामी एक बेला छुट्टी माग्दाखेरि पनि हाम्रो हाप आउँछ। सिक लेख्न जान्छौँ, सिक लेख्दा त्यो सिक लेख्न पनि हामीले दोष उनीहरूले एक मजबुर बनाएको हुन्छ है। तिमीहरूले एक दिनको सिक लेख्दा तर बिमारी नबिम्ने अवस्था जानेको हुन्छ है। आजको दिनमा हेर्नु, हामी यति बसेर हामीले यो आन्दोलन गरिरहेको छौँ। हामीलाई साथ दिने म्यानेजरहरू कहाँ छ भन्नुहोस् त? हामी आजको दिनमा हामी मिलेको छौँ, भोलिको दिनमा उहाँहरूले पनि उहाँसँग हामीले मिलेर एकअर्काको दोष हामीले देखाउनु हुँदैन, हामी चाहिँ यसरी मिल्नुपर्छ। आजको दिनमा यो अवस्था हेर्नुहोस् त, भोलिको दिनमा सडकमा उत्रेर अनसन बस्नु, हामी बस्नुपर्छ अनसन चाहिँ। यस्तो खालको हाम्रो अवस्था भएको छ। ती 5 तारिकको फुलपाती छ, आजको दिनसम्म हामी यहाँ चिच्चाइरहेको छौँ। यो बोनस पनि पास पनि भएको छैन। यस्तो यो अवस्थामा हामी आइपुगेको छौँ। 105 दिनको आन्दोलनमा चाहिँ हामीले के गुमायौँ है? के त्यति बेला सब अहिले सबै गभर्मेन्ट जब हुनेले आफ्नो आफ्नो सबै पैसा पायो। हाम्रो त्यो अवस्था आज आएर फेरि यही अवस्थामा हामी पुगिरहेको छौँ। हाम्रो यति साह्रो घिनलाग्दो हामीलाई है, हाम्रो अवस्था भइरहेको छ दिन दिनको दसैँ चाड है। आजको दिनमा फेरि अब आजको दिनसम्म हाम्रो बोनसहरू मिलेको छैन। एउटा है वर्षभरि काम गर्छौँ, हामीलाई काम जोत्छ हाम्रो है। जब दिने बेला हुन्छ एउटा नोकरलाई मालिकले काम लाउँदाखेरि कसरी काम लाउँछ होइन, म तिमीलाई दिन्छु भने खुसी पारेर काम लाउँछ भनेदेखि पत्ती हामीले कति टिप्छौँ, पत्ती टिप्दाखेरि हाम्रो ट्रेडको दाजुभाइलाई हामीले कति सोध्छौँ, कति किलो ठिका दिएको छ र कति किलोसम्म टिप्नुपर्छ। टिप्नेले टिपेको छ है, एकदम गदा गदा भएर टिपिरहेको छौँ पत्ती, केही सोध्नु छैन है। नसक्ने चाहिँ त्यहीँनिर फेरि पराठा थापिरहेको छ, ठिकाको छैन। अहिले के भन्छ त्यो ठिकालाई पनि अहिले त के पो भन्छ म त त्यसो त जान्दिनँ पनि है। एभरेज भनेको चाहिँ के हो है? एभरेजको उयसमा काल त ठिका छैन हाम्रो। कतिजना है पत्ती टिपेर हाम्रो दिदी पनि किरण दिदीको अवस्था हेर्नुहोस् है, अलि उहाँको लागि बोलिदिने कोही छ? उहाँको अवस्था चाहिँ पत्ती टिपेर त्यस्तो भएको हो। 90 किलो है, 95 किलो पत्ती टिप्ने त्यो दिदी अहिले उसको अवस्थामा बोलिदिने कोही पनि छैन। उसको घरमा के खाँदैन के पाक्दै होला, बेकारी बेकारी त्यो घरमा होइन। उसले त्यो किनभने कर्मचारीको हितमा उसले खटेर गरेको, उसले सकुन्जेल गरे। अहिले उसको अवस्था कस्तो छ, उसले एउटा नर्सरी धरी पाएको छैन। हामी कुल्ली चाहिँ कुल्ली हो, हामी कर्मचारी पनि म भनेर कता हामी आफै भएको भोलिपर्सि हेर्नुहोस् म्यानेजरले के भन्छ, तिमीहरू मिलेर पत्ती टिप, एक लेभलले टिप, बक्सित खानेले खाऊ तर ठिकाको कुखुरा पुऱ्याउनेले पुऱ्याउनु सक्छ। तिमीहरूले धेर टिप्नेले अलिअलि हाल्देऊ। हेर्नु, धेर टिप्ने टिप्नुपर्छ, गरी खानुपर्छ, रिस गरेको होइन। तर है एउटा त्यो नसक्नेले पनि रोज चाहिँ खाने तपाईँले टिप्नुहोस् होइन। हामी कता त्यसै भएको छैन, पत्ती टिपेर कोही पनि धनी भएको छैन। यसरी पछाडि फ्याँकेको छ।
सुखमा रोटी दिनु सक्दैन, ढुङ्गा नहान, कामको दाम दिनु सक्दैन भने किन हामीलाई अत्याचार गर्नु?
अँ
हामी खेलाइतीले काममा हिँडेको होइन, मजबुरले दुःखले हिँडेको हो हामी। यो बुढाको घरमा गएको जस्तै मिनुले भनेको क्या हो, यो बिहा कमलको चाहिँ बुढाको घरमा भोलिको दिनमा कुटे पनि मारे पनि बुढाको घरमा त जानै पर्ने हो नि त। यो कमलको काममा त्यही हो, टोकरी भोलि आज हिजो सुनादा गएँ गाडीमा ढुइँ गएँ है, कमलको काम बिर्सेँ, अब आज बिहान ए खाजा हाल्दै यता के गर्न हौ, काममा त जानु, काममा नगए मेरो जिन्दगी चल्दैन, मेरो बाउ आमा बेकारी छ, मेरो छोरी छ है, दुःख लाग्दो कुरो भोलिको दिनमा त टोकरी टिप्नै हिँड्दिनँ म, हिँड्दिनँ भन्नु सक्छु म, हिँड्नै पर्छ मेरो काममा। हेर्नुहोस् आजको दिनमा त भोलि सडकमा उत्रिनु पर्छ, हामी रम्बु गएको जानेहरू दिदी भने त्यहाँ त हामी जानुपर्छ बेलुका सडकमा अनसन बस्छु म।
अँ अँ
हेर्नु त्यति साह्रो मलाई यति साह्रो मन दुख्छ। यो कम्नुको काममा चाहिँ भुँडी दुखिरहेको हुन्छ है, कोही बेला डाइरिया भइरहेको हुन्छ, छेड्दै पनि हिँड्नुपर्छ, यति साह्रो औरतको झन् अवस्था हाम्रो है। हेर्नुहोस् आफ्नो आफ्नो अधिकार त फेसबुक छ र तपाईँहरूको, मेरो त छैन है। सबै पशुले पनि आफ्नो अधिकार खोजेको छ, हामी त पशुले मान्छे हो नि त। हामी त एउटा है सास भएको हामी मान्छे हो, हाम्रोमा ज्ञान छ, बुद्धि छ, सामर्थ छ, शक्ति छ। यसले हामीलाई हेपिरहेको छ, यसले हामीलाई आइरहेको छ, यसले थिचिरहेको छ। भोलिको दिनमा हेर्नुहोस्, आजको दिनमा हाम्रो लागि कम्पनी छ यहाँ साथ दिने, मालिक छ, म्यानेजर छ, हामी यति मिलेको छौँ।
छैन छैन।
भोलिको दिनमा तपाईँले मेरो रिस गर्ने, अब यहाँ आज म बिमारी भएर मैले एक पोका पत्ती पठाएँ है, ऊ त बिमारी थियो, उसले पत्ती पठायो भनेर तपाईँले बोलिदिनु सक्नुपर्छ।
अँ
को नि के गरेर पत्ती पठायो हामीले जान्दैनौँ, आफू नजोगिनुहोस्, एउटा उयसमा आफू यसरी एक छत्ता हुनुपर्छ।
ताली लगाऊ। अँ
यहाँ तल्लो सिरसमा हेर्नुहोस्, पत्तीसँगै तौलिन्छौँ होइन, तल्लो सिरसकोले पोका तौलिन्छ, त्यहाँनिर हाम्रो पोका तौल्यो भने के भन्छ, हुँदैन। को उसको पत्ती कसले ल्याएको, ऊ नाक ऊ बिगा ऊ पर रम्बुकमा माथि रम्बुक बाह्रमा पत्ती तौलिनुहुन्छ, त्यहाँ सबै पत्ती तौलिन्छ। यहाँ एउटै हामी छोराछोरी होइन, हामी त छोराछोरी हो नि त, म्यानेजरको कम्पनीको छोराछोरी हो हामी। एउटा छोराछोरीलाई अर्कोलाई थिचो अर्कोलाई राम्रो गर त भएन त, ऊ त्यो रम्बुकको कानुन अर्कै, यहाँ अर्कै, त्यो अर्कै कानुन हुन्छ। हेर्नु, किनभने एउटै कानुन हुन्छ भने म बिमारी छु नि त, म सक्दिनँ है। हामी चाहिँ एक छत्ता हुनुपर्छ, हाम्रो एक छत्ता नदेखेर हाम्रो सिरसमा चाहिँ क्या हो, अब यहाँ गजन दाजु भयो, रतन दाजु भयो, आफ्नो बुढीको कमाइ खाएर म हिँड्दैछु, पञ्चायत अफिसमा पैसा ल्याउनु गएको, त्यो हामीलाई छोड्नुपर्छ। त्यस्तो पैसाको पछि लाग्नु हुँदैन है।
अँ
उहाँहरूले अब बुढीहरू उहाँको बेकारी हो है, म त हस्बेन्ड वाइफहरू भन्नु पनि जान्दिनँ त्यस्तो है, इङ्ग्लिसहरू बोल्न आउँदैन, बुढाबुढी नै भन्छु म।
अँ अँ
किनभने एउटा बुढीलाई बुढाको दुःख हुन्छ, बुढीलाई बुढाको दुःख हुन्छ, ऊ बुढीहरूको कमाइ हिँडेर छ, उहाँहरूले गरी खोजिराख्नु भएको छ, उहाँहरूलाई हामीले साथ दिउँ है। र एउटाले अर्कोलाई ढुङ्गा हानु, अर्कोले हामी चाहिँ त्यस्तो एक नेपालीको चाहिँ के बुद्धि चाहिँ 12 बजी राति हुन्छ अरे भन्छ नि, त्यो हामी चाहिँ एकअर्कामा हामीले उहाँहरूलाई साथ दिएरै माथिको कुरो के हुँदैछ, भोलिको दिनमा हामी कहाँ जानुपर्ने, के सडकमा उत्रिनु पर्ने।
अँ
हामीले है 105 दिनको आन्दोलनमा पनि हामीले खटेको है, म दोष दिनँ, तपाईँहरू गेट मिटिङमा आउनु भएन त्यस्तो पनि म भन्दिनँ, किन आफ्नो आफ्नो यतिकै यो कम है सरकारलाई त हामीले साथ दिएर दिक्कै भइसकेको, 105 दिनको घाँटी झन्डै चुटिएको मेरो है, यति साह्रो चाहिँ यसो परेर सुनेर पुगेको है।
ए झर्छु म।
ए गाडी रोकेर कसले सुन्ने त्यो भिडमा, एक बिचक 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 105 दिनको यस्तो खट्यौँ भरे केही न केही भयो, केही पायौँ हामीले, केही पायौँ। अब चाहिँ हौ यही रिसलाई चाहिँ तपाईँहरू पनि एक छत्ता भएर हामीले कहाँ गएर खोज्नु पर्ने, कहाँ माग्नु पर्ने, 4 तारिकको दिनसम्म हामीले आफ्नो बोनस हामी मागेरै छोड्छौँ भन्नुपर्छ है।
अँ अँ भन्नु सक्दिनँ। अँ
यो उयो दसैँ पछि पो अरे, औँसी पछि पो अरे भनेर नमान्नुहोस्, भोलिको दिनमा हामी जान्छौँ, त्यो हाम्रो हामी बोनस हामीले पाएर छोड्छौँ भनेर तपाईँहरूले है एउटा हिम्मत लिनुहोस्।
अँ
एउटा औरत भएपछि पनि है एउटा आँट हुनुपर्छ, यहाँ आएर बोल्नुपर्छ हाम्रो दिदीबहिनीहरू। म बोलेँ तपाईँहरू बोल्नु सक्दैन भनेर होइन, आउनुहोस् बोल्नुहोस् यहाँ है, कुनै इङ्ग्लिसमा भाषण गर्नु पर्दैन, बेङ्गलोमा गर्नु पर्दैन, आफ्नो मनमा लागेको कुरो त भन्नुहोस्।
अँ अँ
कतिलाई ल ल म यसरी बोल्ने मान्छे होइन। मैले है अस्ति पछाडि अगस्तमा म यहाँनिर बोलेँ, बाहिर देशमा मेरो पुग्यो, दुनियाँले मलाई भन्छ बाहिर देशमा तपाईँको चाहिँ पुगेको छ यो गम्बुट लाएर, यो गम्बुट लाएर बाहिर देश पुग्नु भने बोक्नु पऱ्यो नि यो वेशभूषा यही हो।
अँ
म साडी लाने भाषण मेरो कर्मचारी भनेर भन्नु सक्छु म सक्दिनँ।
अँ
यो गम्बुटमा पुगेको छु बाहिर देश, म बाहिर देश पुगेँ भने मेरो फुटानी होइन, म कर्मचारी हो।
अँ
तपाईँहरूको लागि तपाईँहरूले यो दिदी चाहिँ कस्तो सिधा हो भन्नुहुन्छ म सिधा छु, तर बाङ्गो हुनु पर्ने सिधा मान्छेलाई है जहाँ पुगाए पनि कुट्नु। हेर्नुहोस्, नाच्नुहोस् नाच्नुहोस्, तपाईँले के के गुमाउनु भएको छ हामी आमाहरूले के के गुमाएको छौँ है।
अँ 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 अँ
अलिकति ढिलो पुग्यो भने बुढाले कहाँ गएको थियौ है, त्यो छोरा आफ्नो घरमा पुग्यो, फेरि छोराछोरी कहाँ गयो होला भने हामी गरिबको चाहिँ त्यो छोराछोरी पनि त्यस्तै पो हुन्छ सुन्दैन भनेको।
अँ अँ
ठुल्ठुलोको बाउ म्यानेजर छ भने म्यानेजरै हुन्छ अरे, गरिबको चाहिँ फेरि चोर भए चोरै अरे छोराछोरी। अन्त ऊ के बाउ मस्ती छ भने छोरा ऊ पनि त्यस्तै त सटिन्छ। अन्त हेर्नुहोस्, हामी अब 105 आन्दोलनमा पनि हामीले साथ दिएको यो, म साथ नदिएको भन्दिनँ, साथ दिएको यो, हामीले 105 साथ दिएको यो, म दिदीभन्दा दोष दिनँ, हामीले नगरेको चाहिँ केही छैन। लु कमानकोले चाहिँ तपाईँहरूले सबै कमान बन्द गरिदियो भने चाहिँ गोर्खालीको आन्दोलन सजिलो पर्छ भन्यो, खोइ गोर्खाल्यान्ड पाएको। हेर्नुहोस् त, अहिले हाम्रो नै केही छैन, फेरि केही छैन हाम्रो नै, न रासिन हक्नु पनि अस्ति भन्नु हुँदैथ्यो नि देवी तामाङले, हिजो सुनेको दुई खेप सर्ट गरेको 10 रुपियाँ गइगयो यो सोचेँ। अब टोइलेट नगरेको भए त मेरो त त्यहाँ घुम्दा डाइरिया हो भने त त्यहाँ त कति पैसा लाग्छ लाग्छ। हेर्नुहोस्, रासिनको पैसा 9 रुपियाँ, 9 रुपियाँ।
एक
अब फेरि के खाने अरे, फ्रुटहरू खाने, त्यो फ्रुट त दसैँमा एकताल देख्छु, त्यो आइफलहरू एक दुईवटा, त्यही पनि त्यो मासु र भात त्यही न्याक्क।
अँ
यसपालि त मासु भात पनि कहाँ छ र, छैन, बोनस त छैन।
अब छैन।
अन्त हामी फेरि एउटा ईश्वरको then हो, हामीलाई तन्दुरुस्त दिनुभएको छ साँच्चै नै। म है यति साह्रो गर्व पनि लाग्छ, कुनै रोग बिमार हामीलाई छैन। हामी कर्मचारी चाहिँ एउटा ईश्वरले बलियो बनाउनु भएको छ है। हामी बर्खाभरि यहाँबाट भिज्छौँ, फेरि घाममा कालो टल्केर आँखा मात्रै देख्छ है ठुल्ठुलो, कतिको क्रिम लाउँदा पनि हुँदैन फेरि हो।
भन्ने मान्छे त आएर बोलिदिनुहोस् न त दुई शब्द। हामी दुःखमा छौँ, हाम्रो मन रोइरहेको छ, हाम्रो बाजे बोजूको दुःख छ यहाँनिर। दुई शब्द आएर बोलिदिनु सक्नुहुन्छ त? हिम्मत राख्नुहोस्। फेसबुकमा लेखेर हाम्रो समस्याको समाधान हुँदैन। भोलिको दिनमा हामीलाई यहाँनिर गेट मिटिङ गरेको आरोपमा आएर कुट्ला फेसबुकले समाधान गर्छ? गर्दैन त। हिम्मत हुनुपर्छ, हिम्मत। हाम्रो दाजुभाइलाई सिडसमा बसेको अरू नेताहरूलाई मेरो त आह्वान, म साधारण कर्मचारी हो, म नेता होइन, केही होइन, म एउटा कमानमा खटी खाने कर्मचारी। मलाई परेको छ आज सिडसमा बसेको अन्य पार्टीको दाजुभाइलाई मेरो आह्वान, प्रत्येकजना घर घरमा गएर बताइदिनुहोस्, सबैले सुनोस् यो कुरा। हाम्रो समस्या हामीसँग छ। यो बोनस थापेर कसै बिमारीले डाक्टर देखाउँछु भनेको छ होला, कसैको घरमा आगो जलेको छैन होला, कसैले दसैँमा नहिन लुगा किनिदिनु सकेको छैन। पीडा हामीसँग छ नि। हाम्रो लागि बोलिदिने यहाँ रतन सर बाहेक अरू को तपाईँले देख्नु भएको छ? भोलिको दिनमा जनताले पनि याद राख्नुहोस्, याद राख्नुहोस्। तपाईँलाई हेर फल्नालाई भोटालाई साथी ढिस्कालाई कमन हेर्छ यो हेर्छ भने जवाब दिनु तपाईँले सक्नुहोस्। यो अलिकति मैले पार्टीको कुरा राखेँ, माफी चाहन्छु है, मलाई मनमा लागेको हो यो कुरो चाहिँ। यो चाहिँ मलाई मनमा लागेको छ, दुःख लाग्छ, मलाई दुःख लाग्छ साँच्ची भनिदिन्छु। हिजोको दिनमा 10 मिनट उहाँहरूले भन्नु नपाउँदा अरू संयुक्त पार्टीको आएर बताइदिएको भए पनि कर्मचारी त बुझ्थ्यो नि त, भन्नु त सबैले नेपालीबाट भनिदिन्थ्यो होला नि त है। दुःख लाग्छ हेर्नुहोस्, फेसबुक नेट हामी हेर्छौँ, भएन हामी समाचार पनि हेर्छौँ। हाम्रो 9 जना जस्तो युनियन है त्यहाँनिर कलकत्तामा मिटिङ बस्दाखेरि मैले फेसबुकमा हेरेँ, बाहिर जब उहाँहरू मिटिङबाट बाहिर निस्केको थियो नि यति माया लाग्दो उनीहरूको अनुहार। 9 जना युनियन, 9-10 जना जस्तो युनियन थियो, माथि ठुलो मान्छे, यहाँ बोल्ने होइन उहाँहरू हाई लेभलमा अब मिनिस्टर लेभलको कुरो है। फेसबुकमा हेरेर त अलिअलि मैले थाहा पाएँ, यति साह्रो माया लाग्दो। अब बोनसलाई चाहिँ अब उनीहरूले पास गर्न सकेन, विश्वास लाग्यो होला उनीहरूलाई, जनतालाई हामीले यत्रो आश्वासन दियौँ, हामीले पास गर्न सकौँ न भन्ने दुःख उहाँहरूलाई लाग्यो होला।